सबभन्दा थोरै भनेको बाघको यिनीहरू चाहिँ 3 महिनामा चाहिँ बच्चा निकाल्छन्। वर्षमा के महिना महिना 3-3 महिनामा।
बाघले कति भन्नुभयो सर?
बाघले 3-3 महिनामा निकाल्छन्।
बाघले 3-3 महिनामा हो र? मैले त 12 वर्षमा सुनेको थिएँ त कता कता।
3-3 महिनामा होइन, एकपटकमा 3 चारवटा।
होइन, 3-3 महिनामा जन्मायो भने त बाघ त खतरा होला नि त, फेरि बढी बाघको सङ्ख्या बढ्यो भने त।
यस्तो हो के, किन धेरै बढ्ने कारण यिनीहरू आफ्नै बच्चालाई खान्छन्।
ए आफै खाने भयो भने हो।
त्यस्तो। यिनीहरू बिरालो कस्तो, बिरालोले आफ्नो बच्चा खान्छ नि, हो त्यस्तै।
हजुर
यो चाहिँ क्याट प्रजाति भएको कारणले क्याट प्रजाति 12 प्रजातिको पाइन्छ।
हजुर,
त्यसले गर्दाखेरि तिनीहरू चाहिँ आफ्नो बच्चालाई चाहिँ माउले त खाँदैनन्, बाउले चाहिँ खाने हो, भालेले खाने हो।
बाउले खाने है।
आहारा नपाउने बित्तिकै तिनीहरूले फेरि आफ्नै बच्चालाई खाने हो।
ओके,
र यो हात्तीहरू जति पनि देख्नुभयो नि, यो हात्तीहरू चाहिँ यहाँ सौराहामा चाहिँ दुई समूहमा राखिएको छ, एउटा प्राइभेट हात्ती र एउटा सरकारी हात्ती।
हजुर हजुर हजुर,
सरकारी हात्ती भनेको सफारी गराउने गर्ने गर्छ र यो के अरे सरकारी हात्ती भनेको चराउनेलाई मात्र, पेट्रोलियम काम गर्ने, गस्ती गर्ने है। र प्राइभेट हात्तीहरू भनेको तपाईँको सफारी गराउने, सामुदायिक वनमा, यो निकुञ्जभित्र पनि सफारी गराउँदैनन् यिनीहरू चाहिँ, सिर्फ तपाईँको सामुदायिक वनमा निकुञ्जसँग समन्वय गरेर सफारी मात्र गराउने गर्छन्। र यिनीहरू चाहिँ अहिले नेपालमा लगभग धेरै छैन। यिनीहरू नेपालमा लगभग बाघ के अरे हात्तीको सङ्ख्या लगभग 200 जति होला अहिले है, धेरै छैन नेपालभरि।
200 जति है। हजुर
र यहाँ चाहिँ यो चाहिँ तपाईँको के अरे प्राइभेट हात्तीहरू यिनीहरू चाहिँ हाम्रो चितवनमा चाहिँ 60देखि 50वटाको समूहमा छन्। होइन, के अरे सरकारी भन्नाले जङ्गली हात्ती, के जङ्गली हात्ती 50देखि 60वटा समूहमा छन्।
हजुर
र यी हात्तीहरू सबै विशेष गरी यो उत्पत्ति भनेको यो कहाँबाट आएको भने यो राजाहरू तपाईँको कुन शमशेर हो कि कुन राजाको पालामा यो चाहिँ थाइल्यान्डबाट आएको यो हात्ती। त्यसरी चाहिँ यसलाई चाहिँ उत्पत्ति भएको। यो चाहिँ नेपालमा पहिलो एक नम्बरमा पर्छ हात्ती प्रजनन केन्द्र, अरू कति ठाउँमा छैन यो हात्ती प्रजनन केन्द्र हाम्रो नेपालमा यो सौराहामा चितवनमा मात्रै छ।
हजुर हजुर,
र यहाँको जति पनि बच्चाहरू उत्पादन हुन्छ नि, यो बच्चाहरू विशेष गरी तपाईँको यो सबै सामुदायिक के अरे जङ्गलहरू, नेसनल पार्कहरूमा चाहिँ यहीँबाट लाने गर्छ है। फेरि बच्चाहरू चाहिँ अलिक ठुलो बनाउने बित्तिकै फेरि चाँचा अलिक कम हुन्छ हात्तीहरू, त्यही लाने गर्छ यिनीहरूलाई चाहिँ।
हुर्केर है। हजुर हजुर, अनि
यो जति पनि हात्तीको बच्चाहरू छन् यी सबै रोनाल्डोकै बच्चाहरू हुन् है। फेरि रोनाल्डो, मिसी, धुर्बे, गोविन्दे, यो सबै तिनीहरूकै बच्चाहरू हुन्।
रोनाल्डोको बच्चाहरू, धुर्बे बच्चाहरू हुन्।
यिनीहरू चाहिँ गर्लफ्रेन्ड हुन् है। फेरि गर्लफ्रेन्ड हुन् फेरि
ए ल ल ल, हस्। त जति पनि यो हात्तीहरू छ अब गाइज है, अनि यो चाहिँ रोनाल्डोको गर्लफ्रेन्ड, धुर्बेको गर्लफ्रेन्ड रहेछ त्यसो भने है।
यो चाहिँ गर्लफ्रेन्ड हुन् यिनीहरू।
अनि
बाउ चाहिँ जङ्गली पर्यो, आमा चाहिँ डोमेस्टिक पर्यो है।
हजुर हजुर, अनि यिनीहरूले चाहिँ कति सालमा चाहिँ अनि बच्चा पाउँछ त सर?
त्यसले गर्दाखेरि यिनीहरू
अनि
22देखि 24 महिनामा एकचोटि।
22 दिन 24 एउटा मात्र पाउँछ है।
हाम्रो नेपालमा विश्वमा दुई ठाउँमा बच्चा पाएको छ ट्विन्स हात्ती जुम्ल्या, नेपालमा एउटा मात्रै छ। राम्रो लक्षण 1000को नोटमा हजुरहरूले देख्नुभयो नि, यो चाहिँ नेपालमा जन्मेको कारणले चाहिँ विश्वमा चाहिँ रेकर्ड गरिएको कारणले यसलाई चाहिँ 1000को नोटमा राखेको।
हजुर हजुर हजुर,
अन्त प्रायः एउटा मात्र पाउँछ। सबभन्दा धेरै आयु बाँच्ने भनेको जनावरहरूमा यिनीहरू नै पर्छ, हात्तीहरू क्या।
ए
हात्ती तपाईँको 60 मान्छे आयु नै हो यो, 70, 80, 90, 100। अरूमा त 12 महिना 18 महिना
मेन हात्तीको आयु टोटल कति हो त? अनि मान्छे जति नै हो।
मान्छे जति नै, मान्छे जति बस्छ त्यति
ए त्यसो भने खासै धेरै चाहिँ होइन।
मान्छे जति नै।
ल ल धन्यवाद। ल यसरी चाहिँ यसरी हामीले हात्ती हेर्न सक्छौँ। यहाँ अहिले जङ्गली हात्ती आएको छैन। यसरी चाहिँ हाम्रो चर्चको भाइ बहिनीहरू यसरी आज घुम्नु आएका छन्। हस् त, धन्यवाद तपाईँहरूलाई, thank you तपाईँहरू।